रुसले शुक्रबार 20 वटा उपग्रहहरू सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ, जसमा एउटा इरानी दूरसञ्चार उपग्रह पनि समावेश छ। रुसी राज्य अन्तरिक्ष निगम रोस्कोस्मोसले सोयुज 2.AB वाहक रोकेटले रुसको सुदूर पूर्वमा रहेको भोस्टोच्नी कोस्मोड्रोमबाट 8:54 मा उडान भरेको जनाइएको छ। मिसनको प्राथमिक पेलोड आयोनोस्फेयर एम उपग्रह नम्बर 3 र नम्बर 4 थियो, जुन प्राकृतिक र मानव प्रेरित दुवै कारकहरूबाट हुने पृथ्वीको आयोनोस्फेयरमा भौतिक प्रक्रियाहरू अध्ययन गर्न डिजाइन गरिएको थियो। यसमा आयोनोस्फेयरको स्थायी र अस्थायी संरचनामा परिवर्तन, विद्युतीय चुम्बकीय क्षेत्र गडबडी, माथिल्लो वायुमण्डलको संरचना र ओजोन वितरण समावेश छन्। उपकरणहरूले विकिरण वातावरणको निगरानी गर्न पनि मद्दत गर्नेछ। प्रक्षेपणमा 18 वटा साना उपग्रहहरू पनि थिए। तीमध्ये रुसी कम्पनी जोएस्क्यानद्वारा विकसित नौवटा थिए, जसले पृथ्वीको इमेजिङ सञ्चालन गर्नेछ, हावा र समुद्री ट्राफिक ट्र्याक गर्नेछ र पृथ्वीको नजिकको अन्तरिक्ष अध्ययन गर्नेछ। केही उपग्रहहरू शैक्षिक उद्देश्यका लागि लक्षित छन्, जसमा उपग्रहदेखि पृथ्वी सञ्चार लिङ्कहरू अन्वेषण गर्न र कम पृथ्वीको कक्षामा साना उपग्रहहरू नियन्त्रण प्रविधिको परीक्षण गर्ने उद्देश्यका परियोजनाहरू समावेश छन्।